परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता गर्ने, हामीलाई प्रेम गर्ने परमेश्वर। हामी पापी भए तापनि हामी पापीहरूलाई प्रेम गर्ने, पापीहरू मेरो नजिकमा आयो भने पनि जति गन्ध पापका गन्धहरू बोकेर आए तापनि म सबै धोइदिन्छु भनेर, सफा गरेर म स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर संसारमा अरू कोही पनि छैन, प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाम उच्चमा छ अनि उहाँ नै उच्चमा रहने प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा अनि युट्युबमा, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन लिएर आएका छौँ। आमेन। तपाईँहरू खुसी हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरू एकदम आनन्दित हुनुहुन्छ। परमेश्वरको वचन सुन्दाखेरि झन् बढी आनन्दित हुनुहुनेछ। आजको वचन हामीले लिएर आएका छौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तक 1 अध्यायमा नै हामी छौँ अनि आज हामी 1 अध्यायको 23 देखि 25 सम्मको पदलाई हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 18औं। आजको वचनको 18औं भागमा रहेको छ, बच्चा 18औं भागमा 23 देखि 25 सम्मको पदले यसरी भन्दछ। उनले भने, यशैया अगमवक्ताले भने चाहिँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हुँ। तिनीहरूलाई फारसीले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रीष्ट होइनौ, ख्रीष्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँनिरको अगाडिको प्रसङ्ग के थियो भनेदेखि त्यहाँ चाहिँ यूहन्नाले चाहिँ के भनेदेखि बप्तिस्मा दिइराखेको थियो, बप्तिस्मा पश्चातापको लागि बप्तिस्मा। अनि किन बप्तिस्मा दिएको रहेछ भनेर यहुदीहरूले सोध्न पठाएका थिए मानिसहरूलाई। अनि ती मानिसहरूलाई सोध्दै गर्दाखेरि उनले खास जवाफ दिएनन् र चाहिँ के भनेदेखि उनले सोध्दै थिए, तिमी मसीह हौ बप्तिस्मा दिनलाई, तिमी एलिया हौ बप्तिस्मा दिनलाई, तिमी चाहिँ अगमवक्ता हौ बप्तिस्मा दिनलाई, को हौ तिमी भन्दाखेरि चाहिँ उनले त्यो जवाफ दिएनन्। तर उनले चाहिँ के भनेदेखि म चाहिँ एउटा आवाज हुँ मात्रै भनेको अवस्था छ र त्यसरी म आवाज हुँ, म चाहिँ त्यो खालको आवाज मात्रै हुँ भनेर भनिसकेपछि अनि सोध्ने मानिसहरू जसलाई कसले पठाएको थियो भन्दाखेरि यहुदीहरूले पठाएका थिए। यहुदीहरू चाहिँ कस्ता यहुदी त भन्दा ती चाहिँ फारसी यहुदीहरू छन् भन्ने कुरा हामीले थाहा पाएका छौँ। ती फारसी यहुदीहरूले आएर न्यु खोजेकै पाराले सोध्दछन् र अनि तिमी एलिया पनि होइनौ, मसीह पनि होइनौ, एलिया पनि होइनौ, अनि अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? कुन अधिकारले बप्तिस्मा दिन्छौ? कसको अधिकारले? कसले भनेर तिमीले यो नचाहिँदो परिपाटी निकाल्न खोजेको हो भन्ने हिसाबले उनीहरूले त्यहाँ चाहिँ प्रश्न सोधेको कुराहरू हामी पाउँदछौँ। त्यसैले आजको वचन को शीर्षकमा रहेको छ बप्तिस्मा दिने अधिकार। आज प्रियजनहरू, कति मानिसहरू हामी पनि बप्तिस्मा दिन्छौँ अनि हामीलाई कसले अधिकार दिएको छ? आज साँच्चै हामीले अधिकार पाएका छौँ त बप्तिस्मा दिनलाई भन्ने प्रसङ्ग पनि यहाँ कोट्याउन जरुरी छ। अनि बप्तिस्मा दिने अधिकार कहाँबाट पायो? साँच्चै नै आज मानिसहरू नामधारी पास्टर भएर पनि बप्तिस्मा दिन्छन्, परमेश्वरको काम गर्छन्, परमेश्वरको पवित्र परमेश्वरको वचनलाई आफ्नो अपवित्र मुखबाट निकाल्दछन्, अपवित्र जीवनबाट परमेश्वरको सेवा गर्दछन्, बप्तिस्मा दिँदछन्। अनि यी सबै कुराहरू भइरहँदाखेरि हामीहरूले यो कुरा आजको वचनबाट हामीले बुझ्नु पर्दछ कि परमेश्वरको के भन्छ बप्तिस्मा दिने अधिकार चाहिँ अब यूहन्नाले के जवाफ दिन्छन् त भन्ने त्यसबाट हामी हेर्नेछौँ। यूहन्नाको जवाफ कहाँबाट, कुन अधिकारले तिमी बप्तिस्मा दिन्छौ भन्ने प्रसङ्गमा यहाँ कुराहरू गरिएको छ। त्यहाँ फारसीहरूसँग कुराहरू भइराखेको छ। बप्तिस्मा दिने यूहन्नाको, ऊ एकदम निडर मानिस छ बप्तिस्मा दिने यूहन्ना। अनि ऊ चाहिँ के भने जङ्गली चिजहरू खाएर बसेको छ, कसैको केही खाइदिएको छैन। ऊ आफ्नो चाहिँ परमेश्वरको मिसन मात्रै उसको दिमागमा छ, परमेश्वर प्रभु येशूलाई चिनाउने मात्रै उसको योजना छ, अरू उसको योजना केही पनि छैन। त्यस्तै आजका मानिसहरूले पनि प्रियजनहरू जो बप्तिस्मा दिन्छन् उनीहरूको योजना पनि के चाहिँ योजना हुनुपर्छ र दुनियाँदारी योजनातिर लाग्नु हुँदैन। हामी परमेश्वरले हामीलाई चुनेको मानिस हो भने हामी यूहन्ना जस्तै अनि एकदमै पवित्र भएर एकदमै के भने सांसारिक कुराहरूमा नलागिकन हामीहरू के भनेदेखि आफ्नो परमेश्वरको सेवाको लागि हामी समर्पित भएर विश्वासयोग्य हुनुपर्छ। एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै टार्गेट हाम्रो जीवनमा राखिदिएको छ, त्यो हो हामीलाई बनाउनु हुने परमेश्वरको सेवा गर्नु, परमेश्वरसँग आउनु जानु, परमेश्वर जस्तै हुनु।
अनि पवित्रताको जीवन जिउनु, यसको मतलब यसको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। यही कुराहरू उसले के भन्छ त, यूहन्नाले के भन्छ, अब त्यसपछि हामी के कुराहरू हामीले गर्नुपर्छ, हाम्रो जीवन कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू हामी हेर्दछौँ। र त्यो बप्तिस्मा दिने अधिकारको कुराहरूको बारेमा के भन्दछ अनि बप्तिस्मा किन किन दिइन्थ्यो त्यो बेलामा भन्ने कुराहरू पनि हामी आजको प्रसङ्गमा जोड्दै अगाडि बढ्नेछौँ। हुन्छ, आजको वचन यहाँहरूको माझमा मैले ल्याएको छु भने तीनवटा पोइन्टबाट लिएर आएको छु। आज तपाईँहरूलाई तीनवटा पोइन्टबाट म यो बारेमा चर्चा परिचर्चा गर्नेछु यो खण्डको बारेमा। पहिलो पोइन्ट रहेको छ उजाड स्थानको आवाज। यो 23 पदबाट लिएको छ, उजाड स्थानको आवाज। यहाँनिर जब त्यसरी मानिसहरूले यूहन्नालाई र्याखर्याख्ती पारेर सोधेको जस्तो गरेर सोध्दैछन्, किन तिमीले बप्तिस्मा लिएका, को हो तिमी भन्दाखेरि, अनि उनले भनेका छन् यशैया अगमवक्ताले भनिसकेको छ त म को हुँ भनेर। यशैया अगमवक्ता तिमीहरूले पुरानो नियम पढेको छैन, तिम्रो हातैमा छ त बाइबल, त्यहाँ भनेको छ त यशैया अगमवक्ताले पल्टाएर हेर त के भनेको छ, यसरी भनेको छ, परमप्रभुको मार्ग तयार पार भने उजाड स्थानमा कराउनेको एक व्यक्तिको म आवाज हुँ भनेर भनेको छैन, एउटा आवाज त्यहाँ भनेको छैन, त्यो हो, त्यो आवाज चाहिँ म हुँ भनेर यशैयाको चाहिँ के भने 40:3 उद्धृत गर्दै यूहन्नाले आफ्नो कामको व्याख्या गरे। मेरो अरू केही पनि काम छैन, म चाहिँ के हो त भन्दा एउटा उजाड स्थानमा कराउने एउटा आवाज हुँ, मलाई नियुक्ति गरिसकेको छ। यशैया अगमवक्ताको 40:3 मलाई अगम के भन्छ त्यो कामको लागि आवाजको लागि मलाई नियुक्ति गरिसकेको छ, म त्यही व्यक्ति हुँ भनेपछि तिमीहरू किन सोध्छौ म को हुँ भनेर आफ्नो कामको व्याख्या यसरी चाहिँ के भने यूहन्नाले गरेको छ। जस अनुसार उनको काम के थियो त भन्दा परमप्रभुको बाटो तयार गर्नु थियो, अरू केही होइन। प्रियजनहरू, परमप्रभुको बाटो तयार गर्नु थियो। उनको चाहिँ के भनेदेखि बप्तिस्माले मानिसहरूलाई तयार पार्थ्यो, आउँदै गरेको राजाको लागि तिनीहरूलाई पश्चातापद्वारा शुद्ध पार्थ्यो। यो यस्तो भनाइ थियो कि यो यस्तो काम थियो कि यूहन्नाको यस्तो लाग्दथ्यो कि सफा हो न छिटो, नुहाइ धुवाइ गर न छिटो। हामीले आफ्नो छोराछोरीलाई भन्छौँ नि, पाहुना आउन लागेका छन्, छिटो घर सफा गर, छिटो नुहाइ धुवाइ गर, छिटो लुगाहरू तयार गरेको छ कि छैन, लुगा धोएको छ कि छैन, छिटो छिटो तयार गर्नुपर्छ। यहाँ चाहिँ के भने ठुलो पाहुना आउनेवाला हुनुहुन्छ, ल छिटो छिटो गर, कुनाकानी सब चाहिँ पखाल पुखुल पार अनि कपालहरू कोर, के गर, तिमीहरू तयार हो न छिटो भनेर जसरी शाही भ्रमणको तयारीको लागि छिटो गर भनेर भनेको जस्तै त्यस्तो किसिमले चाहिँ यूहन्नाले सारा संसारलाई भन्न आएका हुन्। प्रियजनहरू, आज हाम्रो चाहिँ काम के हो त भन्दा त्यही हो, सेम। हाम्रो काम पनि के हो त, मान्छेको अगाडि गएर मान्छेहरूलाई गएर छिटो तयार हो न, राजा आउँदै हुनुहुन्छ, किनभने अब राजा त आइसक्नु भएको छ, राजा जानुभएको छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ सहायता गर्नको लागि, त्यो सरसफाइ गर्ने सहायताको लागि। अब राजा फेरि आउँदै हुनुहुन्छ, फेरि हामी तयार हुनु पर्दैन। त्यसकारण हामीले पनि यूहन्नाले जस्तै मानिसहरूलाई भन्नुपर्दछ कि तयार हौ न छिटो, राजा आउने बेला हुन लागिसक्यो, अहिले हो कि भरे आइपुग्यो, कता हो आइपुगे आइपुगे, ल दुलहा आइपुगे, कता हो, ल ल जन्तीहरू तयार छ कि छैनौ भएर चाहिँ तयार पार्नको लागि एकजना मान्छे कराउनु परेन, सम्झाउनु परेन। अनि यो चाहिँ यूहन्ना होइन र? अनि त्यो यूहन्नाको भूमिका आज हामीलाई दिनुभएको होइन र? त्यसकारण सारा संसारलाई हामी पढ्नुपर्छ, तयार हौ न छिटो, तयार हौ, राजा आउँदै हुनुहुन्छ, के तिमीहरू तयार हौ, नुहाइ धुवाइ गरेर तयार हौ भनेर भन्ने मानिसहरू हामीलाई परमेश्वरले त्यसै गरी नियुक्ति दिनुभएको छ। प्रियजनहरू, यूहन्नाको वास्तविक काम नैतिकता सिकाउनु थिएन। नैतिकता जति नैतिकता सिकाऊ न मान्छेलाई नि जति नैतिकता तपाईँले सिकाउनुहोस् त्यो पूर्ण रूपले नैतिक हुनै सक्दैन। तर त्यहाँनिर के भने यूहन्नाको पनि वास्तविक काम नैतिकता सिकाउनु थिएन, तर अनैतिकहरू छिटो आओ, सफा गर, बप्तिस्मा गर, पश्चातापको बप्तिस्मा गर भनेर मानिसहरूलाई चाहिँ के भनेदेखि येशूतर्फ औँलाउनु थियो। येशूतर्फ तिमी अनैतिक भएर के, तिमी चोर भएर के, ज्यानमारा भएर के, उहाँ हेर त येशूले तिमीलाई हेरिरहनु भएको छ, अब पश्चाताप गर, छिटो गर, नुहाइधुवाइ गरेर आऊ। प्रभुको बाटो तयार गर्ने यसरी सोझो बनाउनको लागि यूहन्नाको काम थियो भनेर यूहन्नाले बताए। त्यस्तै हाम्रो पनि काम हो प्रियजनहरू, परमेश्वरको बाटो सोझो गर्नलाई, अनि यसरी तयार हुनुपर्छ भनेर यूहन्नाले बताएको कुरा जस्तै हामीले पनि गर्नुपर्छ। त्यसकारण धार्मिक नेताहरू चाहिँ के भने यूहन्ना को थिए भनेर जान्न चाहन्थे र उनी वास्तवमा त्यो प्रश्नको जवाब दिन इच्छुक चाहिँ थिएनन्। यूहन्नाले आफू भन्दै थिए कि म चाहिँ वास्तवमा को, जकरियाको छोरो, एलिजाबेथको छोरो भनेर त उनले त कहीँ त भनेनन् नि त, म त आवाज हुँ, आवाज के भनेर आवाज कहाँबाट उनले कुरा गरे त? जकरियाको छोरो त थाहा हुन्थ्यो होला नि त मान्छेलाई भन्दाखेरि, तर उनले त्यो भनेनन्, उनले त धर्मशास्त्रबाट आफूलाई जोड दिए।
त्यसका प्रियजनहरू, उनले धर्मशास्त्रमा जो मलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी म हुँ, त्यही व्यक्ति म हुँ। त्यस्तै आज हामीले पनि भन्नुपर्छ कि मत्तीको के भने 28 को चाहिँ 19देखि 20सम्म हामीलाई जोडिएको छ। म त्यही व्यक्ति हुँ, चेला बनाउने व्यक्ति हुँ म। I am the discipler. I am the disciple of Jesus Christ and I am the discipler for Jesus Christ. म येशूको लागि चाहिँ चेला बनाउने व्यक्ति हुँ, म येशूको चेला हुँ, म येशूको चेला हुँ। म पास्टर, सास्टर आदि इत्यादि nothing. I am just a disciple of Jesus Christ and I have to disciple people for Jesus Christ. म चाहिँ येशूको के हुँ त भन्दाखेरि चेला हुँ। म मानिसहरूलाई येशूको लागि चेला बनाउने मेरो काम छ। हो, त्यही व्यक्ति हुँ म, मेरो पहिचान त्यति हो। आज हाम्रो पहिचान पनि त्यही नै हुनुपर्छ। मसीहको लागि बाटो तयार गर्नु, जसरी यूहन्नाको काम थियो, भूमिका थियो, अनि त्यस्तै गरिकन उनको ध्यान आफू को हो भन्दा पनि मसीहको मार्गमा हिँड्नको लागि मानिसहरूलाई बाटो देखाउने उनको काम थियो। आज म को हुँ भन्ने कुरा ठुलो कुरा होइन प्रियजनहरू, प्रभु को हो भन्ने कुराहरू देखाउनु चाहिँ ठुलो कुरा हो। म को हो भन्ने कुराहरूले कुनै अर्थ राख्दैन प्रियजनहरू, तर मैले के बोलिराखेको छु, मैले मानिसहरूलाई कतातिर देखाइराखेको छु भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसकारण आज हामीलाई जसरी यूहन्नालाई जस्तै हामीलाई पनि परमेश्वरले उजाड स्थानको आवाज बनाउनु भएको छ। उजाड स्थानको आवाज भनेको के हो? जहाँ प्रभु येशूलाई सुनिँदैन, जहाँ प्रभु येशूको लागि मानिसहरू कठोर भएका छन्, जहाँ प्रभु येशूको लागि मानिस येशूलाई निन्दा गर्दछन्, जहाँ प्रभु येशू चाहिँदैन भन्दछन्, यस्ता किसिमका कठोर प्रेम छैन, जहाँ हावा छ, हावा एकदम पनि राम्रोसँग बगेको छैन, जहाँ पानी छैन, जहाँ चाहिँ के सुक्खै सुक्खा छ, कठोरै कठोरपन छ, त्यहाँ गएर हामीले पनि बोल्नुपर्ने छ प्रियजनहरू, आवाज दिनुपर्नेछ। हेलो हेलो, के गर्दै हुनुहुन्छ हो तपाईँहरू भन्दाखेरि जसके गरौँ तँलाई के मतलब भन, होइन होइन, त्यसो होइन, तपाईँलाई अब राजा आउने बेला भइसकेको छ, छिटो तयार हुनुहोस् है, छिटो तयार हुनुहोस् भनेर हामीले भन्नुपर्ने अवस्था छ प्रियजनहरू। हामीलाई पनि त्यही कुराको लागि बोलाउनु भएको छ परमेश्वरले। त्यसकारण त्यो व्यक्तिलाई मात्रै बप्तिस्मा दिने अधिकार हुन्छ प्रियजनहरू। त्यसैले बप्तिस्मा दिने व्यक्ति भनेको कस्तो हुनुपर्छ? मार्ग सोझो पार्ने व्यक्ति हुनुपर्छ। आफ्नो मार्ग सोझो पार्ने होइन, येशूको मार्ग सोझो पार्ने। I am nothing, Jesus is everything भनेर उहाँको मार्ग सोझो पार्ने व्यक्ति हुनुपर्छ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा के भन्दछ त भन्दाखेरि उहाँलाई चाहिँ के भने उजाड स्थानको आवाज, उजाड स्थानको आवाज। के तपाईँ हामी उजाड स्थानको आवाज हुन तयार छौँ? दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू कि बप्तिस्मा दिने अधिकार, 24 र 25 पोइन्टमा चाहिँ यो भनिएको छ। बप्तिस्मा दिने अधिकारको सम्बन्धमा कुरा गर्दाखेरि पद 24 र 25 मा धार्मिक नेताहरूले चाहिँ के भने बप्तिस्मा दिने यूहन्नालाई चाहिँ के भने उनको पहिचान, उद्देश्य, बप्तिस्मा दिने अधिकारको बारेमा प्रश्न गरेको पाउँदछौँ। हामीहरू के गरेको पाउँदछौँ त भन्दा बप्तिस्मा दिने यूहन्नालाई के को बारेमा प्रश्न गरेको छ? पहिचान, उनी को हो, उद्देश्य, किन उनी किन आए, अनि बप्तिस्मा दिने अधिकार कसले दियो भन्ने कुराहरू चाहिँ उनीहरूले प्रश्न गरेका छन्। यसरी भनेका छन्, तिनीहरूलाई फारसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रीष्ट पनि होइनौ, एलिया पनि होइनौ, अगमवक्ता पनि होइनौ भने किन तिमी बप्तिस्मा दिन्छौ? किन तिमी बप्तिस्मा, यो पनि होइन त्यो पनि होइन भने त तिमीलाई बप्तिस्मा दिने अधिकार किन छ त? उद्देश्य के हो तिम्रो? नयाँ नयाँ त्यो धर्म निकाल्न खोज्दैछौ, के गर्दैछौ? अनि यो प्रसङ्गमा चाहिँ उनले के भनेदेखि फारसीहरूले सोधेका छन्। प्रियजनहरू, हामीले अब यहाँ के पोइन्टहरूबाट हामी हेर्दछौँ, फारसीहरूले सोधपुछ गरेको कुराहरूबाट हामी सुरु गर्दछौँ। फारसीहरूले के सोधे त? फारसीहरू जो धार्मिक नेताहरू र यहुदी कानुनका विशेषज्ञ भनिने मानिसहरू थिए। हामीलाई धर्मशास्त्र जानेका छौँ, धर्मशास्त्र हामीले बुझेका छौँ, अरूलाई थाहा छैन भन्ने धर्मशास्त्रका टिचर हुँ भन्थे। अनि त्यसपछि आएर के भनेदेखि सानो सानो कुराको पनि दशांश दिएर पुरै चाहिँ धार्मिक विधिहरू पालन गर्ने मानिसहरू हुँ भन्थे, हामी धार्मिक विशेषज्ञ हुँ भन्थे। उनीहरूले बप्तिस्मा दिने यूहन्नालाई अनुसन्धान गर्न प्रतिनिधिहरू पठाएका थिए। अनि तिनीहरू उनको बढ्दो प्रभाव देखेर उनीहरू अनि त्यसपछि आएर यूहन्नालाई प्रश्न सोधेका थिए कि सेवकाईको बारेमा उनीहरू, किनभने यूहन्नाको सेवकाईको बारेमा उनीहरू चिन्तित भएका थिए। किन चिन्तित भएका थिए भनेदेखि प्रियजनहरू, अनि यूहन्नाले दिएको बप्तिस्मा त फरक देखिँदैछ त। यूहन्नाले दिएको बप्तिस्मा फरक देखिँदैछ, हामीले गरेको बप्तिस्मा र यो बप्तिस्मा केही फरक मात्रामा छ, यसले फरक कुराहरू गरिराखेको छ, अनि को आइराखेको छ भनिराखेको छ, अनि यो चाहिँ हामीले मन्दिरमा गरेको जस्तो त छैन, यसले अर्को धर्म पो निकालेर हामीलाई अप्ठ्यारो पार्दैछ कि क्या भनेर उनलाई त्यो चिन्ता थियो। किनभने यूहन्नाले गरेको जुन बोली छ, त्यहाँ उसले गरेको सेवाकाई छ, बप्तिस्मा छ, यी सबैले गर्दाखेरि उसलाई चाहिँ के भने मानिसहरूको बिचमा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको चाहिँ प्रभाव बढेको देखेर ती चाहिँ के भनेदेखि मानिसहरू जो धार्मिक नेताहरू थिए तिनीहरूले चाहिँ रिस हुन पनि सक्छ, चिन्ता बढेको पनि हुन सक्छ, त्यसै कारणले सोध्न आएको हुन सक्छ प्रियजन, आफ्नो अधिकार प्रयोग गर्दै। त्यस्तै गरी यूहन्नाको अधिकारमाथि प्रश्न गरेको कुराहरू हामी पाउँदछौँ प्रियजन। तिनीहरूको प्रश्नले के भन्दैछ त भन्दा अधिकार र वैधताको बारेमा उनीहरूले चिन्ता प्रकट गरेका छन्। तिनीहरू किन त जान्न चाहन्थे कि तिनीहरू जान्न चाहन्थे, के जान्न चाहन्थे त भन्दाखेरि यदि यूहन्ना मसीह पनि होइन, यदि यूहन्ना एलिया पनि होइन, यदि यूहन्ना अगमवक्ता पनि होइन भने किन मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए त? किन? यसको मतलब त्यहाँ त के भनेदेखि बप्तिस्मा दिने मानिस चाहिँ कस्तो हुनुपर्थ्यो भन्दा कि त मसीह हुनुपर्थ्यो, कि त एलिया हुन्थ्यो, कि त अगमवक्ता हुनुपर्थ्यो, नत्र भने अरूले त कसरी दिन सक्थे त, अथवा कि त पुजारी हुनुपर्थ्यो होला। त्यो बप्तिस्मा दिने यूहन्ना त तिनीहरूमध्ये कुनै पनि होइन भने त किन चाहिँ दिँदैछ त? किन चाहिँ परिपाटी बिगार्दैछ त? त्यही कुरा टेन्सन भइरहेछ त्यहाँ मानिसहरूलाई, झगडा पर्ला जस्तो हुने जस्तो कुरा के त्यहाँ चाहिँ डिस्कसनको कुराहरू भइरहेछ। बप्तिस्मा विशेष गरी पश्चातापको सन्दर्भमा एक महत्त्वपूर्ण धार्मिक कार्य थियो त्यो बेलामा पनि। र फारसीहरू चाहिँ सम्भवतः आफ्नो चाहिँ के भनेदेखि धर्मलाई यूहन्नाले चुनौती दिएर यहुदी धर्म बिगार्न लागेको पो हो कि भन्ने विचार गर्दथे। त्यो बेलामा पश्चातापको चाहिँ के भने बप्तिस्मा विशेष गरी पश्चातापको बप्तिस्मा त दिने त गर्दथे, तर चाहिँ त्यो बेलामा के गर्दथे भन्दा के भन्छ विशेष गरी पश्चातापको सन्दर्भमा मन्दिरमा अथवा धार्मिक व्यक्तिले बप्तिस्मा दिन्थे अथवा पुजारीले बप्तिस्मा दिन्थे। अनि यूहन्ना चाहिँ को हुन् त बप्तिस्मा दिने बिचमा आएर? अब हामीहरू हेरौँ भनेदेखि यहुदी अपेक्षा चाहिँ कस्तो थियो त? अब त्यहाँ यहुदी अपेक्षालाई हामी हेर्दछौँ, मसीह पनि होइन उनी, एलिया पनि होइन, अनि उनी अगमवक्ता पनि होइन। र मसीह, एलिया, अगमवक्ताको सन्दर्भले परमेश्वरको छुटकाराको योजनामा महत्त्वपूर्ण भूमिका खेल्ने केही व्यक्तिहरूको यहुदी अपेक्षाहरूलाई प्रकाश पार्दछ। जस्तो भन्न खोजेको कुरा के भने यहाँ प्रश्न के भनिएको छ भनेदेखि तिमी मसीह पनि होइन, तिमी एलिया पनि होइन, तिमी अगमवक्ता पनि होइन भने why are you doing this भनेको मतलब तिमी किन यो गर्दैछौ भनेको मतलब, यसको मतलब के हो त भन्दाखेरि उनीहरू मसीह भएको भएदेखि त आशा गरेको चिज, आशा त उनीहरूले गरेका रहेछन् नि त, केही कुराहरूमा आशा गरेका रहेछन्। उनीहरू मसीह आए पनि ठिकै हो, मसीह आउँछन् भन्ने एलिया अथवा एलिया आए पनि हुन्थ्यो अथवा अगमवक्ता आए पनि हुन्थ्यो, उनीहरूको आशा त रहेछ नि त। त्यसैले गर्दाखेरि एलिया पनि होइनौ, तिमी मसीह पनि होइनौ, तिमी अगमवक्ता पनि होइनौ भने को चाहिँ हो त तिमी, जसलाई चाहिँ धर्मशास्त्रले आउँछ भनेकै छैन, उनीहरूमध्ये उनीहरूलाई आउँछ भनेको त्यो तिमी होइन भनेको मतलब मसीह, एलिया र अगमवक्ताहरूको आउने बाटोको आशा यहुदीहरूले एकदमै त्यहाँ चाहिँ के भने गरेका थिए। अहिले पनि गरिरहेछन्। अहिले पनि मसीह कहिले आउनुहुन्छ, त्यो त नासरतको येशू मात्रै हो, मसीह साँचो मसीह आउनेवाला हुनुहुन्छ भनेर उनीहरू अझै पनि के भनेदेखि पर्खिराखेको अवस्था छ प्रियजनहरू। त्यसैले हामी यहाँ के बुझ्न सक्छौँ भने मसीह अभिषिक्त व्यक्ति जसले इजरायललाई छुटकारा दिने आशामा उनीहरू बसेका थिए। त्यस्तै गरिकन एलियाको आशा, एलियामा के आशा थियो त भन्दा मलाकी 4:5 भने अनुसारले एलिया अब परमेश्वरको महान र भयानक दिनभन्दा पहिले फर्कनुहुन्छ र सबैलाई सहायता गर्नुहुन्छ भन्ने कुरा थियो, त्यसमा आशा गरेका थिए। त्यसपछि व्यवस्थाको चाहिँ के 18:15-18 हेर्नु भन्छ भनेदेखि प्रतिज्ञा गरिए चाहिँ मोशा जस्तै अगमवक्तालाई म तिमीहरूकै दाजुभाइ मध्येबाट बनाउँछु, उठाउँछु भनेका थिए। अनि ती तीनजना मध्ये कोही हो त जसलाई हामीले आशा गरेका थियौँ? यसको मतलब यहुदीहरूले आफ्नो भविष्य उज्जवल पार्नको लागि उनीहरूले कोही न कोही चाहिँ खोजिराखेको अवस्थामा ठ्याक्क यूहन्ना त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन भन्दै आउँदाखेरि चाहिँ टेन्सन भएको कुराहरू त्यहाँ पाउँदछौँ हामीहरू। तर यूहन्नाले के भने त भन्दा आफ्नो भूमिका बताए। यूहन्नाले चाहिँ क्लियरली आफ्नो भूमिका बताए, तर आफू को भन्ने बताएनन्। बप्तिस्मा दिने आफू चाहिँ आवाज मात्रै भौ भनेर बताए। बप्तिस्मा दिने यूहन्नाको प्रियजनहरू सेवाकाई, बप्तिस्मा दिने यूहन्नाको सेवाकाईलाई विचार गर्दा येशूको लागि बाटो तयार गर्नु मात्र त्यो भएर मैले पटक पटक दोहोऱ्याएँ। उनको अरू काम केही थिएन, केही मतलब थिएन, कसैको केही खाइरहेको थिएन, केही उनी जङ्गली चाहिँ के भने, जङ्गली चाहिँ के भनेदेखि मह बटुलेर खाने गर्दथे। त्यस्तै गरिकन कसैले पनि खेतीपाती गर्नु नपरेको चाहिँ फट्याङ्ग्रा खाने गर्दथे, सलह खाने गर्दथे। प्रियजन, कसैलाई उनीहरू घच्चापच्चा थिएन, लुगा पनि त्यस्तो लाउने थिएनन्, त्यस्तै खास विशेष किसिमको लुगा पनि लगाउँदैन थिए, तर विशेष लगाउँथे त्यो अरू जस्तो होइन, स्पेसल होइन, त्यो पनि त्यस्तै किसिमको लगाउँदथे प्रियजनहरू। तर उनी एउटा फकिर जस्तो मानिस थिए प्रियजनहरू। त्यसकारण उनले भने म कुनैसँग केहीसँग पनि म डराउँदिनँ पनि, म चाहिँ के भने दाबी गर्दछु, म एउटा आवाज मात्रै हो, मेरो बोल्ने मात्रै काम छ भनेर उनले भन्दथे।
अरूलाई साँचो मसीहतर्फ डोर्याउँदथे। उनको कामै त्यो थियो। उनको मिसनको बारेमा उनको नम्रता र स्पष्टता उनको चाहिँ के भने मिसनमा समावेश थियो। उनी नम्र थिए। नम्र हुनुको मतलब सबैलाई जिउ जिउ होइन। नम्र हुनुको मतलब ए सर्पका बच्चाहरू हो भन्नुको मतलब के हो? नम्र होइन नि त त्यो त होइन, तर वास्तवमा त्यो नम्र हो। किनभने उनी आफू ठुलो मान्छे हुनलाई खोजेका थिएनन्, मानिसहरूलाई उतातिर लैजान खोजेका थिए। उनीहरूको मानिसहरूको उद्धार र मुक्ति होस्, येशूलाई चिनुन्, उनीहरूले स्वर्गको बाटो देखुन् भन्ने उनको उद्देश्य थियो प्रियजनहरू। र उनी चाहिँ स्पष्टसँग बोल्दथे, किनभने उनको अस्पष्टता केही थिएन, उनको भिजन स्पष्ट थियो। अनि उनले त्यही येशूतिर नै लाँदथे मानिसहरूलाई। त्यस्तै आज हामी पनि नम्र हुनुपर्छ प्रियजनहरू। कि नम्रता यो अर्थमा कि हामीले प्रभु येशूतिर लाने हाम्रो चाहिँ के भने सोचाइ हुनुपर्छ मानिसहरूलाई। त्यो अवस्थामा हामीले कुनै पनि प्रकारको कुराहरू म यो मेरो लागि गर्छु तेरो लागि गर्दिनँ भन्ने होइन। हामीहरू सबै मानिसहरूलाई येशूतिर लैजाने, येशूलाई देखाउने, येशूतिर देखाउने, पोइन्ट आउट गर्ने हाम्रो काम हो। मानिसले देख्नुभयो त येशू देखेँ, जानुहुन्छ त त्यहाँ जान्न, ओके, नजानुभयो भने त नर्क त खाली त गर्नु भएन नि त। धेरै मानिसहरू त नर्क जान्छ भनेर बाइबलले भन्दैछ, अनि सबै मानिसहरू स्वर्ग जाने त कुरा आउँदैन। तर येशू चाहिँ देख्नुभयो कि नै? येशू त देखेँ। तपाईँको भन्नुको मतलब सुसमाचार सुन्नुभयो कि सुन्नु भएन? सुने। सुसमाचार सुनेपछि अब तपाईँ आउने इच्छा छ कि छैन? छैन। नो प्रब्लम, नो प्रब्लम। हाम्रो लागि के समस्या हुन्छ त त्यसले? केही समस्या हुँदैन। तर हामीहरूको चाहिँ एउटा उद्देश्य के छ भने मानिसहरूले प्रभु येशूलाई पाउन्, चिनुन्, स्वर्गमा जाउन्, हाम्रो उद्देश्य छ। किन उद्देश्य छ त भन्दा हामीलाई परमेश्वरले त्यो हाम्रो भूमिका दिनुभएको छ प्रियजन। स्पष्टसँग हामीले त्यो कुरा भन्नुपर्नेछ प्रियजन, स्पष्टसँग। त्यसै कारण आज हामीहरूलाई पनि परमेश्वरले त्यो नियुक्ति दिनुभएको छ, त्यो अनुसारले हामीलाई पनि बोलावट गर्नुभएको छ। यूहन्नाको जस्तै भूमिका हामीले गर्नुपर्दछ। मानिसहरूले, मैले सुसमाचार सुनाएका मानिसहरूले कतिजनाले प्रभुलाई पाए भन्नेतिर हामी कुद्छौँ, त्यसले गर्दा हामीलाई फ्रस्ट्रेसन हुन्छ, फेल हुन्छौँ, असफल भएको जस्तो लाग्छ, दिगदार लाग्छ। त्यो दिगदारको कुरा होइन, मैले मानिसहरूको कानसम्म पुर्याएँ कि पुर्याइनँ, मैले कोसेली लगेर दिएँ कि दिइनँ, त्यो कोसेली खायो कि खाएन भनेर हामीले हेर्नुपर्ने अवस्था केही छैन प्रियजन। मानिसहरू यहाँ आउँछन्, कोसेली ल्याउँछन्, हामी उनीहरूको अगाडि नै खान्छौँ कि खाँदैनौँ उनीहरूलाई के मतलब, भोलि खान्छौँ कि पर्सि खान्छौँ कि। अस्ति नै एकजनाले कोसेली यति ल्याएर दिएको थियो, एकैचोटि खाइँदैन, 2 हप्ता लाग्यो खानलाई प्रियजन। हामी एकैचोटि खान नसके 2 हप्ता लाग्यो। हामी आफ्नो खुसीले खान्छौँ अथवा कतिपय कुराहरू बिग्रेको पनि आउँछ, फालिदिन्छौँ प्रियजनहरू। त उनीहरूको ल्याउने काम हो कोसेली, हामीहरूको खाने आफ्नो तरिका हो। त्यस्तै गरी हामी प्रभु येशू कोसेलीको रूपमा मानिसहरूमा लगेर राखिदिने हो, खाने नखाने, फाल्ने, रक्षणमा फाल्ने, कुहाउने अथवा बिस्तारै बिस्तारै खाने अथवा झ्याप्प खाने, त्यो उनीहरूको कुरा हो प्रियजनहरू। हामीलाई केही टेन्सन छैन यसमा। वास्तवमा यही कुरा चाहिँ के भन्दा स्थापित धार्मिक अधिकार र बप्तिस्मा दिने यूहन्नाले प्रतिनिधित्व गरेको आन्दोलन, नयाँ आन्दोलन बीचको तनावलाई उजागर गर्दछ। बप्तिस्माले के बप्तिस्मा दिने यूहन्नाले भन्छन् येशूतिर हेर, त्यहाँको धार्मिक अवस्थाले भन्छ मन्दिरतिर हेर। हेर्नुहोस् है अब कसरी मिलिरहेछ त कुरा त्यहाँ। त्यही भएर त्यहाँ टेन्सन भइरहेछ, नयाँ धर्म यसले ल्याउन लागिरहेछ भनेर तनाव भइरहेछ। तिनीहरूले आउँदै गरेको मसीहको प्रत्याशा र पुरानो नियमका अगमबाणीहरूको पूर्तिलाई पनि जोड दिएको छ अगम के भन्छ यूहन्नाले। तर उनीहरूले खालि मन्दिरतिर मात्रै विचार गरिरहेछन्। मन्दिरमा जाने, पूजा गर्ने, त्यहाँनिर बस्ने, मन्दिरमा जाने, पूजा गर्ने, विधि विधान गर्ने, त्यसैबाट परमेश्वर यहीँ आउनुहुन्छ, परमेश्वरले हामीलाई लानुहुन्छ, हाम्रो लागि परमेश्वर हो, हाम्रा परमेश्वर भन्दै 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 बसिरहेका छन्। त्यसले हुँदैन। अब परमेश्वर त आइसक्नु भएको छ येशूको रूपमा, मसीह उहाँ नै हुनुहुन्छ, उतातिर जाऊ, मन्दिरतिर होइन येशूतिर जाऊ भनेर चाहिँ भन्दै गर्दाखेरि त्यहाँको परिपाटीले एकैचोटि त्यहाँको परिपाटीले स्वीकार गर्छ त? गर्दैन। यसरी स्वीकार नगर्ने कुरा हामीले पनि हाम्रो देशमा मानिसहरूलाई सुसमाचार सुनायो भने हाम्रो मन्दिरतिर जाने कुरामा तैँले बाटो रोक्ने, कहाँ त्यतातिर गएर हुन्छ भने यो प्रियजनहरू संसारभरि यो परिपाटी चलि नै रहन्छ प्रियजनहरू। तर हामीले बोल्नुपर्ने काम चाहिँ बोलि नै रहनुपर्ने हुन्छ। त्यसकारण प्रियजनहरू हामीले यो खण्डबाट हामीले के सिक्छौँ त भन्दा पहिलो कुरा हामी सिक्दछौँ, उजाड स्थानको आवाज हुँ म। आज तपाईँ र म पनि उजाड स्थानको आवाज हुँ म भन्नुपर्दछ। दोस्रो कुरा चाहिँ बप्तिस्मा दिने अधिकारको सम्बन्धमा सोधेको कुराहरू चाहिँ कसले बप्तिस्मा दिने अधिकार पाउने रहेछ त भन्दा जसले मानिसहरूलाई येशूतिर पोइन्ट आउट गर्छ स्पष्ट रूपमा, अनि कुनै पनि किसिमको स्वार्थ नराखिकन, कुनै पनि किसिमको स्वार्थ नराखिकन मानिसहरूलाई येशूतिर पोइन्ट आउट गर्ने मान्छेले चाहिँ बप्तिस्मा दिन सक्ने रहेछ। यहाँ पास्टर पनि भनेको छैन, केही पनि भनेको छैन प्रियजनहरू। अब तेस्रो पोइन्टमा हामीले हेरौँ, पानीले बप्तिस्मा दिने यहुदी परम्परा।
अब हेर्नुहोस् है, पानीले बप्तिस्मा दिने यहुदी परम्परा, किनभने यहाँ चाहिँ बप्तिस्माको प्रब्लम, बप्तिस्माको बारेमा समस्या आइरहेको छ अथवा प्रश्न उठिरहेको छ भने त्यो बेलामा बप्तिस्मा चाहिँ कसरी दिइन्थ्यो? पानीमा डुबाएर दिने बप्तिस्मा चाहिँ यहुदी परम्परामा त्यसको अर्थ के थियो, कसरी दिन्थे, किन दिन्थे, कस्तो हो त्यो, त्यसले के गर्थ्यो, त्यसको शक्ति के हो, त्यसको आज हामीले त्यसको प्रयोग कसरी गर्न सक्छौँ। यो बप्तिस्मा प्रियजनहरू, तपाईँले खालि बप्तिस्मा मात्रै लिनुभएको अथवा दिनुभएको होला, यति कुरा हामी बप्तिस्मा लिनु दिनुभन्दा अगाडि यो वचन पनि चर्चमा बुझाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ प्रियजनहरू। अनि यो कुरा तपाईँको लागि पनि एकदमै आवश्यक छ। त्यसकारण हामी तेस्रो पोइन्टमा हेर्नेछौँ, पानीको बप्तिस्मा दिने यहुदी परम्परा के हो त? यहुदी परम्परामा प्रियजनहरू, यहुदी परम्परामा के छ भनेदेखि बप्तिस्मा बा त्यहाँ चाहिँ के भन्छ त्यसलाई अनुष्ठान धुलाइले महत्त्वपूर्ण सङ्केतात्मक धार्मिक अर्थ राख्दथ्यो। अर्थात् बप्तिस्मा दिनु भनेको अनुष्ठान, कुनै काम विधि विधान गर्नुभन्दा अगाडि नुहाइधुवाइ गर्ने कामलाई पनि बप्तिस्मा भन्थ्यो। खाना खानुभन्दा अगाडि चाहिँ उनीहरूले के भन्थे कि हात चाहिँ धुने कुरालाई पनि बप्तिस्मै भन्थ्यो। तर त्यो चाहिँ के भने हातमा त्यो बेला धारो थिएन, पानी चाहिँ एउटा बाटामा राखेको हुन्थ्यो, पानीमा बाटाभित्र पानी, बाटामा भएको पानीमा हात चुर्लुममा डुबाएर भित्र पानीभित्र भित्र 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 रगडेर सफा गर्थे। अनि यो किसिमले चाहिँ पानी त्यसलाई बप्तिजम भन्थ्यो। बप्तिजमको अर्थ के हो त भन्दा पानीभित्र कुनै चिज चुर्लुममै डुबाउनुलाई बप्तिस्मा भनिन्छ, छिड्काउलाई, धारोबाट धुनेलाई, धारोबाट नुहाउनेलाई होइन प्रियजनहरू। बप्तिस्मा चाहिँ पानीभित्र चुर्लुमै डुब्नुपर्छ। चुर्लुममा डुब्नु भनेको मतलब छर्नु भन्ने त होइन नि त। त्यसकारण त्यसरी डुब्ने काम, डुबाउने काम, कुनै चिज हात सफा गर्नु पर्यो भने पानीभित्र चुर्लुमै डुबाउने, जिउ सफा गर्नु पर्यो भने पानीभित्र चुर्लुमै डुबाउने अनि सफा गर्ने, यस्तो किसिमको जुन प्रकारको हामी देख्छौँ नि। हिजो अस्ति कुनै कहाँ मेला लागिरहेको थियो, मानिसहरू महासागरमा गएर चुर्लुम चुर्लुम डुबेका थिए नि प्रियजनहरू। हेर्नुहोस् त कस्तो किसिमले चाहिँ के भनेदेखि परमेश्वरले देखाउनु भएको कुराहरू मानिसहरूले लिइरहेछ, चुर्लुम चुर्लुम डुबिरहेछ। हामी पनि त चुर्लुम चुर्लुम डुब्छौँ, तर चाहिँ उनीहरू आफ्नो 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 देउताको नाममा डुब्छन्, हामी हाम्रो परमेश्वरको नाममा डुब्छौँ। हामी बप्तिस्मा के भनेर डुब्छौँ त भन्दा उनीहरू पनि त त्यो पाप धुन गएका हुन् नि त, होइन त? ल हेर्नुहोस् त, सिमिलर छ कि छैन? अहिले तपाईँलाई म केही सिमिल्यारिटी अलिकति के त्यो कुरा पनि बताउन कोसिस चाहिँ गरिरहेको छु प्रियजन। अलिकति यहाँ प्रार्थना तपाईँले मेरो लागि गरिदिनु होला। र चाहिँ के भनेदेखि उनीहरू बप्तिस्मा दिने त्यो अनुष्ठानको धुलाई, तर विधि विधान गर्नुभन्दा अगाडि पनि धुलाई गर्नेलाई पनि बप्तिस्मा भनिन्थ्यो। त्यो सङ्केतात्मक रूपमा चाहिँ यसले चाहिँ किन त गरिन्थ्यो भनेदेखि शुद्ध गर्दछ, धार्मिक अर्थमा बप्तिस्मले शुद्ध गर्दछ भन्ने कुराहरू गर्दथ्यो। अब यसलाई हामी केही कुराहरू पोइन्टबाट हामी हेरौँ। बप्तिस्मा शुद्ध त शुद्ध गर्दछ, तर खासमा यसलाई कसरी हामी केही मात्रामा डिभाइड गरेर केही कुराहरू हामी हेर्न सक्दछौँ। यहाँ केही प्रमुख पक्षहरू चाहिँ बप्तिज्म चाहिँ दिने परम्पराको बारेमा तपाईँहरूलाई म बताउँदछु। पहिलो पक्ष के हो त भन्दा अनुष्ठान शुद्धिकरण भन्छ। अनुष्ठान शुद्धिकरण अर्थात् यहुदी धर्ममा अनुष्ठान शुद्धिकरणको अवधारणामा चाहिँ के छ त भन्दाखेरि प्राचीन र गहिरो रूपमा जरा गाडेको छ। भनेको मतलब बप्तिस्मा भनेपछि यहुदी परम्परामा एकदमै महत्त्वपूर्ण कुरा छ। केही गर्नुभन्दा अगाडि बप्तिस्मा गर्ने अथवा खाना खानुभन्दा अगाडि बप्तिस्मा गर्ने, यो गर्ने, त्यसपछि मन्दिरमा पूजा गर्नुभन्दा अगाडि बप्तिस्मा गर्ने, किन त भन्दा अनुष्ठान गर्नुभन्दा अगाडिको शुद्धिकरण। पानीमा डुबाउनु अनुष्ठान शुद्धता कायम राख्नको लागि एउटा सामान्य अभ्यास थियो त्यो बेलामा। विशेष गरी महत्त्वपूर्ण धार्मिक कार्यक्रमहरू वा मन्दिरमा प्रवेश गर्नु अघि यो गर्नु पर्दथ्यो। यो धुलाई आध्यात्मिक रूपमा शुद्धिकरण र तयारीको प्रतीक थियो। तर त्यो बेलामा उनीहरूले पानीमा डुबाउँदाखेरि चाहिँ के भन्दै उनीहरूको आत्मा त शुद्ध हुने थिएन, उनीहरू नुहाउँदाखेरि पनि आत्मा शुद्ध त हुने थिएन। तर प्रियजन, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने उनीहरूले जसरी बप्तिस्मा लिन्थे, मन्दिर पस्नुभन्दा अगाडि जसरी बप्तिस्मा लिएर मन्दिरमा पस्थे, जसरी हामी नुहाइधुवाइ गरेर मन्दिरमा सफा भएर पस्नुपर्छ भनेको जस्तै, अनि उनीहरूको विचार चाहिँ के हुन्थ्यो भनेदेखि मैले बप्तिस्मा लिएँ पिता पुत्र पवित्र आत्माको नाममा होइन, तर बप्तिस्मा उनीहरूले जस बप्तिस्मा लिन्थे अनि उनीहरूले के महसुस गर्थे भने यो बप्तिस्माद्वारा मेरो आत्मा चाहिँ शुद्ध भएको छ भनेर उनीहरूले विश्वास गर्थे। त्यो विश्वासको कुरा त्यहाँ हेर्नुहोस् है, कसरी परमेश्वरले सबै कुराहरूमा विश्वास ल्याउनु भएको छ। त्यसले गर्दाखेरि उनीहरूको बप्तिस्मा दिने जो नुहाइधुवाइ गरेर मन्दिरभित्र पस्न जाने कुरा, विधि विधान गर्नुभन्दा अगाडि बप्तिस्मा दिने कुरा, यो बप्तिस्मा लिने कुरा, यो चाहिँ आत्मिक शुद्धिकरणको कुरा हो है भनेर चाहिँ उनीहरूले बप्तिस्मा लिने काम गर्थे। त्यसै कारण बप्तिस्मा चाहिँ किन लिन्थे त यहुदीहरूको परम्परामा भने अनुष्ठानको अगाडि, अनुष्ठान गर्नुभन्दा अगाडि शुद्धिकरण गर्नको लागि अथवा विधि विधान पूजापाठ गर्नुभन्दा अगाडिको शुद्धिकरण।
दोस्रो पक्ष चाहिँ के हो त भन्दाखेरि धर्म परिवर्तन। त्यहाँ धर्म परिवर्तनको पनि कुरा छ प्रियजनहरू। बप्तिस्मा लिने कुरा त्यो बेलामा पनि धर्म परिवर्तनको कुरा हुन्थ्यो। धर्म परिवर्तन गर्ने बप्तिस्मा यहुदी धर्ममा परिवर्तनको एउटा आवश्यकै भाग थियो प्रियजनहरू त्यो बेलामा। अनि अन्य जातिहरू जस्तो धर्म परिवर्तन गर्नेहरूलाई तिनीहरूले शुद्धिकरण अनि यहुदी समुदायका सदस्यहरूको रूपमा तिनीहरूले नयाँ पहिचानको प्रतीकको रूपमा उनीहरूले डुबाउने चलन थियो प्रियजनहरू। जस्तो कि उदाहरणको लागि त्यहाँ चाहिँ के भने कोही मानिसहरू अब म यहुदी बन्न चाहन्छु भन्छ भने उनीहरूलाई पनि के शुद्धिकरण गर्ने कुराहरू हुन्थ्यो, बालबच्चाहरूलाई शुद्धिकरण गर्ने कुराहरू हुन्थ्यो। अनि त्यस्तै गरिकन अरू कोही चाहिँ के भने यहुदीहरू बाहिर देशमा गएर आएका छन् भनेदेखि यरुसलेममा आयो भने पनि शुद्धिकरणको कुराहरू हुन्थ्यो। कोही चाहिँ के भनेदेखि बाहिर गएका छन्, ग्रिक समाजमा बसेका छन्, तर उनीहरू चाहिँ के भनेदेखि यहुदी धर्म पनि त्यति पालन गरेका छैनन्, किन उनीहरूलाई थाहा छैन, अर्कै समाजमा जन्मे उतै हुर्के, अब यहाँ चाहिँ यरुसलेममा आयो, उनीहरूले चाहिँ अब यहुदी हुनुमा जीवन जिएको छैन, अब जिउनु पर्यो भनेदेखि धर्म परिवर्तनको कुरा हुन्थ्यो। अनि त्यो धर्म परिवर्तनको लागि पनि उनीहरूले के गर्थे भन्दा बप्तिस्मा दिन्थे। अर्को तेस्रो पक्ष चाहिँ के थियो त भन्दा त्यो बेलामा किन बप्तिस्मा दिन्थे भन्दा पश्चातापको पनि बप्तिस्मा दिन्थे। हेर्नुहोस् है, केही यहुदी परम्पराहरू सम्प्रदायहरू त्यहाँ थिए, सम्प्रदाय थिए, तिनीहरूले शुद्धिकरण र पश्चातापलाई जोड दिँदै आफ्नो दैनिक जीवनको भागको रूपमा अनुष्ठान र विसर्जनको अभ्यासको लागि उनीहरूले बप्तिस्मा दिन्थे। भन्नुको मतलब आज पनि बप्तिस्मा, आज दिनभरि काम गर्यो, अब बेलुकातिर के के पाप गरियो होला, अशुद्ध बोलियो होला, परमेश्वरको नाम मुखले यावे भनेर लियो होला, अशुद्ध भयो होला, गल्ती भयो, मुखले गल्ती गर्यो दिनभरि, बेलुका गएर बप्तिस्मा लिने, के को? पश्चातापको बप्तिस्मा लिने। हेर्नुहोस् है, कस्तो राम्रो परम्परा हो नि। हामीले पनि त्यो गर्न मिल्छ, के गर्न मिल्छ, तर गऱ्यो भने झुटा शिक्षा बन्छ। तर चाहिँ हामीले नुहाइरहनु पर्दैन, नुहाएर अनि त्यसपछि म चाहिँ अब आज दिनभरिको पाप चाहिँ पखालेँ, मैले शुद्धिकरण भएँ म भनेर दिनका दिन हामीहरू भन्नुपर्छ भनेको हो, त्यहाँबाट हो, नुहाइरहनु पर्छ भनेको होइन। एकचोटि बप्तिस्मा लिएपछि हामीलाई पुग्छ, तर हामी चाहिँ पश्चाताप चाहिँ पटक पटक गर्नुपर्छ। पश्चातापले हामीलाई शुद्धिकरणतिर लान्छ। त्यसकारण त्यो बेलामा पनि मानिसहरू लिटरल्ली नुहाउने गर्थे, लिटरल्ली पानीमा गएर डुब्ने काम गर्दथे, किनभने त्यहाँ चाहिँ के भनेदेखि डुब्ने ठाउँ पनि होला सायद, अथवा नत्र भने सागर थियो, पानी थियो, पानी भएको ठाउँमा गएर डुब्नलाई केही फरक परेन, तर उनीहरू डुब्थे पश्चातापको लागि। अनि त्यो चाहिँ कुनै कुनै यहुदी सम्प्रदायहरूले त्यस्तो किसिमको अभ्यास गरेका थिए कि दैनिक रूपमा छिन छिनमा पाप गर्यो भने कम्तीमा पनि दिनभरि काम गर्दा बेलुकासम्ममा आज मैले दिनभरि काम गरेँ, जानी नजानिकन काम गरेँ, अघि मैले भनेको जस्तो मेरो मुखबाट जानी नजानिकन पनि परमेश्वर मेरा मालिकको मैले नाम लिएँ, यावे भनेर मेरो शब्द मेरो मुखबाट भनेर मैले मेरो अपवित्र मुखबाट मेरो प्रभुको नाम लिएँ कि क्या हो मेरो मालिकको। हेर्नुहोस् है, किनभने त्यही सिस्टम नेपालमा पनि छ, थियो, अब अहिले त त्यति छैन। हाम्रो त्यही सिस्टमले के गरेको छ भने श्रीमती श्रीमानको नाम लिँदैन, अहिले पनि खै ठाउँमा लिँदैन। हेर्नुहोस् है, त्यो किसिमको सिस्टम हेर्नुहोस्। अनि आफ्नो श्रीमती श्रीमानको नाम, श्रीमानले चाहिँ श्रीमतीको नाम लिन नलिन जे पनि गर्न पाउने, श्रीमतीले चाहिँ श्रीमानको नाम लिँदै लिँदैन। को त भन्दा बुवाको के भन्छ, छोराको बाउ भनो, के भनो, हजुर भनो, यता भनो उता भनो, सुन्नु त भनो, यता भनो उता भनो, त्यतिकै नामै। तपाईँको श्रीमानको नाम के हो भन्दाखेरि अब काहीँ सिडिओ कार्यालय अथवा काहीँ फर्मल्ली भन्नु पर्यो भने चाहिँ मेरो श्रीमानको नाम यो भन्छन्, तर नर्मल्ली आफ्नो श्रीमतीले आफ्नो श्रीमानको नाम लिएको चाहिँ हामीले अहिलेसम्म नेपालमा पनि त्यो चलन छ प्रियजनहरू, त्यो चलन छ। तर अरू देशहरूमा चाहिँ छैन, कतिपय अवस्थामा छैन। तर त्यही सिस्टम हामी हेर्छौँ भनेदेखि के भनेदेखि मानिसहरूले त्यो बेलाको यहुदी परम्परामा पनि यावेको नामको लिएँ कि क्या हो मैले भनेर चाहिँ अनि पश्चाताप गर्ने चाहिँ त्यो बेलामा चलन थियो। पश्चातापको लागि यूहन्नाको बप्तिस्माले पनि परम्परालाई के गर्थ्यो भन्दाखेरि सङ्केत गर्दथ्यो। यानि कि यूहन्नाले पनि पश्चातापको बप्तिस्मा लिइरहेछ, अनि त्यहाँ पश्चातापको बप्तिस्मा लिने चलनै छँदै थियो। र त्यो किसिमको के भनेदेखि तर चाहिँ के भने यूहन्नाले जुन प्रकारले बप्तिस्मा दिइरहेछ पश्चातापको, अनि यी अरू मानिसहरूले पश्चातापको बप्तिस्मा दिने तरिका फरक भएको हुनाले गर्दाखेरि चाहिँ मानिसहरूलाई क्वेस्चनेबल हुन भएको थियो। तर पनि यो चाहिँ के भने परम्परामा यहुदीहरूले पश्चातापको बप्तिस्मा दिनुको अर्थ चाहिँ के थियो त भन्दाखेरि मानिसहरूलाई चाहिँ के भनेदेखि शुद्ध बनाउनलाई हो। अब यूहन्नाले बप्तिस्मा दिने तरिका चाहिँ के, अर्थ चाहिँ के थियो भने मानिसहरूलाई शुद्ध बनाउन होइन कि मसीहको आगमनको लागि तयार पार्ने अवस्था उद्देश्य थियो। त्यो दुईटा उद्देश्य फरक परेको कारणले मानिसहरू कन्फ्युजन हुँदै थिए। तर चाहिँ यूहन्नाको के भन्छ यहुदी परम्परामा चाहिँ बप्तिस्मा, पश्चातापको बप्तिस्मा पनि थियो, त्यो चाहिँ शुद्धिकरणको लागि। त्यो चौथो एक्सपेक्ट चाहिँ के छ अथवा चौथो पक्ष चाहिँ के छ भनेदेखि नवीकरणको प्रतीक। नवीकरणको प्रतीक प्रियजनहरू, यहुदी परम्परामा बप्तिस्माले के गर्थ्यो भने आध्यात्मिक नवीकरणको एक चाहिँ रूपको रूपमा, प्रतीकको रूपमा काम गर्दथ्यो।
आध्यात्मिक अथवा आत्मिक नवीकरण। कोही मान्छेले पाप गर्यो भने हुन त त्यो अशुद्ध भयो भने मैले अगाडि भनिसकेँ, तर पनि नवीकरणमा पनि कुनै चिजको नवीकरण गर्नु पर्यो भने पनि बप्तिस्मा लिनु पर्थ्यो। कुनै चिजको चाहिँ के भनेदेखि एउटा कामबाट अर्को काममा जानको लागि गल्ती भयो कि भन्ने हिसाबमा पनि बप्तिस्मा लिनु पर्थ्यो। यो शारीरिक कार्य मात्र थिएन, तर आन्तरिक रूपमा रूपान्तरण, आन्तरिक रूपमा रूपान्तरण र नयाँ सुरुवात वा व्यक्तिको आध्यात्मिक प्रकारको मात्रामा आत्मात्मिक परिवर्तनको लागि नयाँ चरणमा प्रवेश गर्नको लागि संकेतको रूपमा बप्तिस्मा लिने गर्दथे। यसको मतलब के हो त भन्दाखेरि नवीकरण भन्ने बित्तिकै अब मलाई चाहिँ के भनेदेखि अब मेरो आज जन्मदिन भयो, आज वर्ष दिनभरि मैले चाहिँ के गरेँ थाहा छैन, अब म नवीकरण हुन्छु, आजदेखि म अब जन्मेको मेरो जन्मदिन भने त बप्तिस्मा लिने काम नवीकरण। नवीकरणको लागि पनि बप्तिस्मा लिने मानिसहरू गर्दथे प्रियजनहरू, नवीकरणको लागि। त्यसकारणले गर्दाखेरि मानिसहरू के गर्थे त भन्दा बप्तिस्माको यहुदी परम्परामा बप्तिस्मा को अर्थ के थियो, कसरी लिन्थे त, के भन्छ किन लिन्थे त भन्दा तपाईँलाई मैले चारवटा पक्षहरू बताएको छु। एउटा चाहिँ के थियो त भन्दा अनुष्ठान र शुद्धिकरणको लागि, अर्को चाहिँ धर्म परिवर्तनको लागि, अर्को चाहिँ पश्चातापको लागि, त्यस्तै अर्को के थियो भनेदेखि नवीकरणको प्रतीकको रूपमा पनि उनीहरूले गर्दथे प्रियजनहरू। समग्रमा भए हेर्ने हो भने आजको वचनबाट हामी के कुरा बुझ्नु पर्दछ त भन्दा समग्रमा बप्तिस्माको विशिष्ट अभ्यास विभिन्न यहुदी धर्म समूहहरूमा फरक फरक भए तापनि यसले निरन्तर रूपमा शुद्धिकरण, नवीकरण, गहिरो आध्यात्मिक प्रतिबद्धताको लागि तयारीलाई प्रतिनिधित्व गर्दथ्यो। बप्तिस्मा दिने यूहन्नाको के त भन्दाखेरि बप्तिस्माको प्रयोग यी परम्पराहरूमा गहिरो रूपमा प्रयोग भएको जरा गाडिएको थियो। त्यसैले मानिसहरूले बप्तिस्मा भनेको के हो भनेर सोधेनन्, आऊ बप्तिस्मा गर भनिसकेपछि अनि उनीहरूले बप्तिस्मा गरे। बप्तिस्मा चाहिँ हिजो मैले बप्तिस्मा गरिसकेको छु, आज बप्तिस्मा गर्नु हुँदैन भन्ने त्यहाँ पनि सिस्टम थिएन। हामी चाहिँ एकचोटि बप्तिस्मा भइसकेपछि अर्कोचोटि बप्तिस्मा भयो भने चाहिँ झुटा शिक्षा हुन्छ भन्छौँ, त्यो अर्कै कन्टेक्स्टमा प्रिय। यो जन्म लिने कन्टेक्स्टमा हो भने त्यो चाहिँ के भने जन्म लिने कन्टेक्स्ट त मान्छे एकचोटि जन्म लिएपछि अर्को त चोटि त लिँदैन। त्यस्तै गरी त्यो चाहिँ कन्टेक्स्ट कस्तो थियो भने शुद्धिकरणको, के नवीकरणको। दिनभरि काम गर्दा पनि केही पाप गर्यो भने नवीकरण, शुद्धिकरण, अनि आध्यात्मिक नवीकरण, आत्मिक नवीकरण, अनि शुद्धाशुद्धिको कुराहरूको लागि त्यहाँ लिने गर्दथे। त्यसै कारणले मानिसहरूले यूहन्नाको बप्तिस्मामा मैले हिजो अस्ति नै बप्तिस्मा लिइसकेको छु, अब लिन हुन्न भनेर उनीहरूले भनेनन्, किनभनेदेखि उनीहरूको त्यो जन्मको परिवर्तनको बप्तिस्मा थिएन हाम्रो जस्तो, तर उनीहरूको चाहिँ के शुद्धिकरणको, सफा हुने, राजा आउँदै हुनुहुन्छ, अब सरसफाइ भएर सेन्टहरू लगाएर नयाँ कपडा लगाएर स्वागत गर्नको लागि ठिक्क परेर बस्नु पर्यो नि भन्ने हिसाबको चाहिँ नवीकरणको उनले चाहिँ के भने बप्तिस्मा, त्यसलाई के भने पश्चातापको बप्तिस्मा दिने गर्दथे। प्रियजनहरू, आजको वचनबाट हामी के सिक्न पर्दछ त भन्दाखेरि परमेश्वरले हामीहरूलाई पनि कसलाई चाहिँ बप्तिस्मा दिने अधिकार दिएको छ त? बप्तिस्मा किन लिइन्छ त? आज चाहिँ कतिपय तपाईँहरू पनि कतिजनाले बप्तिस्मा लिनुभएको छ भने बप्तिस्माको दिन आयो आयो भन्दा बप्तिस्मा लियो। मैले यहाँ बप्तिस्मा दिन खोजेको प्रियजनहरू, बप्तिस्मा दिनै गाह्रो परिरहेछ, बप्तिस्मा दिनै गाह्रो परिरहेछ। मान्छेहरू के भन्छन्, ल बप्तिस्मा दिने दिने दिने, बप्तिस्मा लिने लिने भन्छन्, बप्तिस्मा लिने ल अन्त ल बप्तिस्मा लिने भनेर कुन दिन लिने भन्दा ल यो हप्ता लिने, अर्कोमा के भन्छ आइतबार लिने, सोमबार लिने, शनिबार लिने भनेर भन्छन्। अनि म भन्छु अरे बप्तिस्मा लिनुभन्दा अगाडि केही कुराहरू बुझौँ न त, बप्तिस्मा भनेको लिने पक्का हो, पक्का लिने जति ल तपाईँलाई म चाहिँ क्लास लिन्छु भनेर क्लास लिन थालिसकेपछि बप्तिस्मा भनेको यो हो, यसले यसो गर्छ, यो दोस्रो जन्म हो, यसले यसरी प्रभु येशूलाई विश्वास गर्ने भन्ने कुरा हो, यो नुहाएर मात्रै हुँदैन तर बुझ्नुपर्छ, आत्मिक नवीकरण हुनुपर्छ भनेर। अनि यसरी जब बप्तिस्मा लिइसकेपछि ऊ पक्का क्रिस्चियन हुन्छ, उसले फर्किन मिल्दैन, फर्किन हुँदैन, विश्वास भएकोले मात्रै बप्तिस्मा लिनुपर्छ, लुकीछुपी बप्तिस्मा लिनु हुँदैन। अनि सबै घोषणा बप्तिस्मा लिने भनेको प्रभु येशूमा आजदेखि म लागेँ भनेर घोषणाका साथ बप्तिस्मा लिनुपर्छ। अनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्दै गर्दाखेरि मानिसहरू के त होइन उसो म अलिक तयार भएको रहेनछु हो, अर्को महिनातिर विचार गर्नु पर्ला, अहिलेलाई मन चाहिँ गएँ है, मेरो घरमा काम छ, म गएँ। प्रियजनहरू, धेरै त्यस्तो मैले अनुभव गरिसकेको छु।
त्यसै कारणले कतिपय मानिसहरूले बप्तिस्माको कुराहरू धेरै गहिराइमा नबताइकन बप्तिस्मा आयो, बप्तिस्मा आयो, यो अर्को हप्ता बप्तिस्मा छ, हाम्रो चर्चमा तयार हुनेहरू आउनु, बप्तिस्मा लिने इच्छा भएकाहरू आउनु भनेर आउँछन्। अनि ओ ऊ त पनि बप्तिस्मा लिने, म पनि लिने, त पनि बप्तिस्मा लिने, म पनि लिने, हामी त बप्तिस्मा लिँदैछौँ, त चाहिँ के हेरेर बसेको, आइज भनेर। अनि घरको बुवा आमाले पनि यहाँ बप्तिस्माको कार्यक्रम भइरहेछ, त कहाँ गएको, आइज लाइनमा बस भन्दाखेरि चाहिँ के को लाइनमा बस्नु हो, के हो के हो, अनि ल त ल भएर बप्तिस्मा लिन्छन्। लिएपछि के हुन्छ, पास्टर मक्ख, तर चाहिँ त्यो काँचाको काँचै हुन्छ। ढुङ्गो चाहिँ तरुल भनेर के भन्छ भनेदेखि आगोमा हालेको भुङ्ग्रोमा हालेको भुङ्ग्रो निभिसकेको हुन्छ, ढुङ्गो चाहिँ के भनेदेखि पाकेकै हुँदैन। हो त्यस्तो क्रिस्चियन अहिले बनाइरहेका छौँ हामीहरू। त्यसले गर्दा मण्डलीमा समस्याहरू निम्तिरहेको छ प्रियजनहरू। त्यसकारण मान्छे पक्का यो तरुल हो कि होइन भनेर बुझ्नु पहिला, पोल्नुभन्दा पहिला पक्का यो तरुल हो कि होइन, यो पाक्छ पाक्दैन, पाक्ने खालको हो कि होइन, यो न त ढुङ्गो पो हो कि 1000 वर्षसम्म आगो लगाउँदा पनि नपाक्ने ढुङ्गो पर्यो भने के गर्नु हो हत्तेरिका। त्यसले गर्दाखेरि बप्तिस्मा दिन पनि गाह्रो छ, लिन त मान्छेलाई सजिलो होला, दिन गाह्रो छ। त्यसकारण पास्टरहरू जसले चाहिँ मानिसलाई चाहिँ के भनेदेखि येशूतिर लम्काउने, येशूतिर लम्काउने प्रियजनहरू, अनि त्यो किसिमले चाहिँ के भनेदेखि बप्तिस्मा दिनु चाहिँ राम्रो हुन्छ। अनि त्यसो गर्यौँ भने हाम्रो मण्डलीमा के हुन्छ, नवीकरण हुन्छ, जागृति हुन्छ, परमेश्वरको काम हुन्छ, पवित्र आत्माको काम हुन्छ। जसरी म बप्तिस्मा दिने अधिकार जुन प्रकारको के भने यूहन्नाले पाएका थिए, हामीलाई पनि परमेश्वरले त्यसरी अधिकार दिनुभएको हुन्छ। तर त्यस्तो व्यक्तिले मात्रै अधिकार पाउँछ, पास्टरले अधिकार पाउँछ भन्ने भनेको होइन है मैले, तर त्यस्तो व्यक्तिले मात्रै अधिकार पाउँछ जसले निस्वार्थ भएर मानिसहरूलाई येशू देखाउँछ। म होइन उहाँ हो, म होइन उहाँ हो, म को हो भनेर नसोध, उहाँ को हो भनेर सोध भन्ने मानिस जो समर्पित मानिस छ उसले चाहिँ बप्तिस्मा दिन पाउँछ। र जो मान्छे समर्पित हुन्छ उसलाई बप्तिस्मा दिनुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। तर चाहिँ यो पहिलाको परम्परा जस्तो बप्तिस्मा होइन, अहिलेको बप्तिस्मा चाहिँ फरक बप्तिस्मा हो। एकचोटि बप्तिस्मा दिइसकेपछि अर्कोचोटि बप्तिस्मा दिन मिल्दैन। अनि यो किसिमले गर्दा हामीले बप्तिस्माको बारेमा पनि हामीले बुझेर बुझाएर मात्रै लिनु दिनुपर्छ, नत्र भने मण्डलीमा संसार घुसिराखेको छ, हामीले आफैले घुसाएका छौँ त त्यसको दण्ड पास्टरले नभोगेर कसले भोग्छ, भोग्दै जान्छ। अनि पास्टरहरू पनि सांसारिक हुन्छन्, अनि मण्डली मण्डली भन्छ, अनि त्यसपछि उता कता कता पैसा आउँछ कि के गर्छ कि कसको सपोर्ट आउँछ कि के गर्छ कि, त्यता मात्रै स्वार्थमा मात्रै हुन्छ प्रियजनहरू। अनि त्यतातिर हामी लाग्नु हुँदैन प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले के बुझ्नुपर्छ भने वास्तवमा हामीहरूले मण्डली के भन्छ, वास्तवमा बप्तिस्मा दिने जुन अधिकार छ त्यो अधिकार चाहिँ परमेश्वरबाट आउँदछ। त्यो अधिकार चाहिँ के त भन्दाखेरि जसले मानिसहरूलाई परमेश्वर देखाउँछ, चिनाउँछ, आफ्नो स्वार्थको कुरा गर्दैन, त्यही मान्छेले चाहिँ बप्तिस्मा दिन पाउने रहेछ। आखिरी पास्टर चाहिँ सही पास्टर चाहिँ त्यो हो है प्रियजनहरू। मान्छेले बनाएर होइन, मान्छेले त्यो अभिषेक गरेर पनि होइन, मान्छेले त्यो के भने चुनेर पनि होइन, तर वास्तवमा पास्टर भनेको के हुनुपर्छ, उसको भित्रदेखि परिवर्तन भएर निस्वार्थ भएर मानिसहरूलाई येशू देखाउने, मतिर नहेर येशूतिर हेर भनेर भन्ने मानिस चाहिँ चाहिन्छ प्रियजनहरू। धन्यवाद दिन्छु आजको वचनबाट। सायद अगुवाहरूले बुझ्नुभयो होला, अब त्यही अनुसारले हामी चल्नुपर्छ। मण्डली यो प्रकारले गर्दा रिभाइभल हुन्छ, नवीकरण हुन्छ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सबका मालिक हुनुहुन्छ। हामी केही होइन, कोही होइन प्रभु, हामी तपाईँका जस्ट दासहरू मात्रै हौँ परमेश्वर पिता। प्रभु तपाईँ परमेश्वरले हामी दास भए तापनि हामीलाई दास भन्दिनँ म, तिमीहरूलाई मेरो नजिकमा आएका छौ, कहाँ दास भन्छु, दास त हौ तर पनि दास भन्दिनँ तिमीहरूलाई, म मेरो छोराछोरी भन्छु, आमा भन्छु। आमालाई दिने म तिमीहरूलाई के भन्छ आदर दिन्छु, भाइलाई दिने माया दिन्छु, तिमीहरूलाई म त्यति माया गर्छु, तर तिमीहरू दास भए तापनि म तिमीहरूलाई त्यति प्रमोसन गरेर राख्छु। त्यसकारण त्यस्तो भन्नुहुने हे परमेश्वर, हामी त कोही होइन प्रभु, तपाईँ परमेश्वर हाम्रा मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरको सेवा गर्न नै हामीहरूको एउटा अहम भूमिका हाम्रो जीवनमा हुन सकोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी कोही होइन प्रभु, तपाईँ नै सब कुरो मालिक तपाईँ नै हो भनेर मानिसहरूलाई तपाईँतिर पोइन्ट आउट गराउन सक्ने योग्यको हामीहरू हुन सकौँ। कतिजनाले सुसमाचार सुनेर तपाईँमा आए, त्यो कुराको भन्दा पनि हामीले कतिजनालाई तपाईँ प्रभु येशूतिर देखायौँ भन्ने कुराहरू चाहिँ तपाईँ परमेश्वरले हेर्नुहुन्छ। प्रभु हामीलाई सक्षम बनाउनुहोस् परमेश्वर पिता, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, आजको वचनबाट जतिजनाले सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले आत्मिक रूपमा नवीकरण गर्नुहोस्, आत्मिक रूपमा सक्षम बनाउनुहोस्, ताकि उनीहरूले आफ्नो स्वार्थहरूलाई त्यागेर मानिसहरूलाई तपाईँ परमेश्वरतिर देखाउन सकुन्। यही बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, आफ्नो परिवारसँग अनि छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै बिरामी र बिरामीको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.